यसको हेड अफिस अब काठमाडौँ सार्दैछ सेन्ट्रल कलेजले। एक महिनाभित्रै असोजभित्रै यसले हेड अफिस काठमाडौँ सार्दैछ र काठमाडौँ सरेपछि देशैभरि फ्रेन्चाइजी दिँदैछ र चितवनमा पनि सेन्ट्रल कलेजकै सिस्टर कम्पनी फ्रेन्चाइजी बस्दैछ। अब सेन्ट्रल कलेज भरतपुरमा मात्रै होइन, सेन्ट्रल कलेज पूर्व झापादेखि पश्चिम महाकालीसम्म र तपाईँको काठमाडौँदेखि हरेक ठाउँमा एक वर्षमै हामीले 100 प्लस बनाउँछौँ। हामीले 2-3 वर्षमा हामीले 200-300 सेन्ट्रल कलेजहरू बनाउँदैछौँ, फ्रेन्चाइजी डेभलप गर्दैछौँ, जसमा हामीले एउटै फ्रेन्चाइजीमा हामीले 10-15वटा मेम्बरहरू राखेर फ्रेन्चाइजिज खोल्दैछौँ। यी सबैले सेन्ट्रल कलेजबाटै काम गर्नेछन्। टुरिज्म सेक्टरको विकासको लागि सेन्ट्रल ग्रुपले हस्पिटालिटीमा पनि हात हालेको छ, जसले गर्दा एउटा डिजिटल पोर्टलबाट विश्वभरि चाहिँ तपाईँको चाहिँ रुमहरू भनौँ खाली छ अथवा चाहिँ बुकिङ छ, फेसिलिटीहरूको बारेमा अवगत गराएर हामीले डिजिटल मार्फतबाट हामीले चाहिँ त्यो रिसोर्ट चलाउने सोचमा अहिले एउटा स्याम्पल रिसोर्टको रूपमा हामीले सुरु गरेका छौँ। अब हाम्रो भवन निर्माणको काम अब तुरुन्तै अब 1-2 महिनामै पुरा 9 तलाकै अन्डरग्राउन्डसहित 10 तलाको फाइनल गरेर हाम्रो चाहिँ दसैँपछि भट्टाभट कन्स्ट्रक्सनको काम अगाडि बढ्छ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ नारायणी अनलाइनको यो विशेष संवादमा उपस्थित भइसकेको छु म कृष्ण आचार्य। आज हामी चितवनका सफल शैक्षिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, सेन्ट्रल ग्रुप अफ कम्पनीका अध्यक्ष यज्ञविलास पौडेलसँग आज हामी संवाद गर्नेछौँ। अबको आधा घन्टा हामीसँगै रहनुहोला। स्वागत छ वाइबी सर तपाईँलाई।
धन्यवाद।
जसरी सेन्ट्रल कलेजले जुन किसिमको उचाइ हासिल गरिरहेको छ, पछिल्लो समय तपाईँहरूले चाहिँ यसलाई सेन्ट्रल ग्रुपको रूपमा पनि अगाडि बढाउँदै हुनुहुन्छ। खास यो सेन्ट्रल ग्रुपका रूपमा तपाईँहरूले अगाडि बढाउनुको कारण चाहिँ के हो?
अब Central College of Vocational Training Private लिमिटेडबाट यो अगाडि बढेको यो संस्था समय सापेक्ष यसले चाहिँ ग्रुपमा परिणत भएर अगाडि बढ्दैछ। किनभने समयको माग अनुसारले हामीले विभिन्न किसिमका एब्रोड स्टडीका काम मात्रै गरेर, भाषा तालिमहरू मात्रै पढाएर, आइएल्सपिटी जापानिज कोरियन भाषाहरू मात्रै गरेर नभएर हामीमा एउटा समयले मागेको र एउटा मासले पब्लिकले मागेको त्यो मागलाई हामीले पुरा गर्नको लागि हामीले ग्रुप अफ कम्पनीजमा परिणत गरेका छौँ। यस अन्तर्गत हामीले अब धेरै किसिमका कन्सेप्टहरू अगाडि बढाएका छौँ। त्यसमध्ये केही त हामीले लन्च पनि गरिसकेका छौँ, जस्तो सेन्ट्रल मोडल कलेज, जसले चाहिँ त्रिभुवन विश्वविद्यालयको बिएचएम बिआइएमको क्लासहरू लिइरहेको छ, जुन सेन्ट्रल ग्रुप अफ कम्पनीजको एउटा त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त कलेज हो, जसको अहिले पहिलो सेमेस्टरमा उत्कृष्ट नतिजा पनि हामीले प्राप्त गरिसकेका छौँ। र त्यस्तै हामीले अन्य प्रोग्रामहरू पनि ब्याचलर मास्टर्सका टियुका थप्दैछौँ। अब केही यही अब छिटै नै हामीले त्यसको लागि एप्लिकेसनहरू अगाडि बढाइसकेका छौँ, प्रपोजलहरू अगाडि बढाइसकेका छौँ। त्यसै अन्तर्गत हामीले उच्च शिक्षालाई Japan, UK, America, Australia, Canada, South Korea, Europe विश्वभरिका देशहरूमा विद्यार्थी भिसा पठाइरहेका छौँ Central College of Vocational Training Private लिमिटेडबाट। अब यो विद्यार्थी मात्रै पठाएर भएन, हामीसँग आइएल्सपिटी पढ्नेहरू, हामीसँग जापानिज कोरियन भाषा पढ्नेहरूले हामीलाई वर्किङमा नै पठाइदिनु न, तपाईँहरू जस्तो विश्वासिलो संस्था ग्रुप आफ्नै टावर भएको, बस फेसिलिटी भएको, यस्तो 15 वर्ष अगाडिदेखि दर्ता भएर यसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा ख्यातिप्राप्त संस्थाले पठाइदिने भने त हामी अब Japan, Europe, Dubai, Qatar, Malaysia हामी तपाईँबाटै जान्थ्यौँ, हामीलाई ढुक्क हुन्थ्यो, तपाईँले मिलाएर पनि गरिदिनुहुन्छ, तपाईँ जस्तो सक्षम मान्छेले रिलेसन बनाउने भिसा पनि लगाइदिनुहुन्छ भन्ने किसिमको माग बढ्दै गएका हामीसँगै पढ्ने तालिम लिनेहरूले हामीले चाहिँ अब हामीसँगै टियुमा पढ्नेहरू, हामीसँगै भाषाहरू पढ्ने, आइएल्सपिटी पढ्नेहरू, तालिम लिनेहरूले चाहिँ यहीँबाट जान पाए हुन्थ्यो वर्किङ भिसामा भन्ने जुन चाहिँ हामीले चाहिँ सुझावहरू पायौँ, पब्लिकको माग पायौँ, त्यो अनुसारले हामीले सेन्ट्रल ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेडको रूपमा चाहिँ हामीले काउसदीलाई हाम्रो जहाँ 7 तलाको टावर बनिसकेको छ, अब 15-20 दिनमा ओपनिङ हुँदैछ, त्यसलाई चाहिँ मेन पावरको अफिस अब देशैभरिबाट विदेश वर्किङ भिसामा जानेहरूलाई स्पेसली हामीले टार्गेट गरेको जापान, त्यसपछि युरोप र लगायत अन्य देशहरू पनि, दुबई, कतार, मलेसियाहरू पनि हामी गर्छौँ। सबै देशको लागि टार्गेट गरेर नेपालभरिकै मेन पावरको हब, विश्वासिलो हब, भिसा लाउन सक्ने हबको रूपमा हामीले काउसदीलाई नवलपुरको सदरमुकामलाई अगाडि बढाएर हामीले बिल्डिङ पनि बनाइसकेका छौँ। त्यसलाई हामीले ओपनिङको चरणमा छौँ र हाम्रो छिटै नै हामीले चाहिँ ओभरसिजको काम अगाडि बढिसकेको छ र हाम्रो त्यसको लाइसेन्स फाइनल भइसकेपछि हामी काम सुरु गर्नेछौँ। यसै सिलसिलामा ग्रुप अफ कम्पनीले अब होइन, म त अब देश विदेश सबैतिर घुमेको छु, कहिले जापान हुन्छु, कहिले अस्ट्रेलिया हुन्छु, कहिले लन्डन हुन्छु, कहिले सिङ्गापुर, कहिले दुबई। मेरो काम भनेको घुम्ने, नेटवर्क बनाउने, त्यहाँका कलेज स्कुल युनिभर्सिटीहरूसँग रिलेसन गर्ने, गर्दाखेरि त्यहाँका तपाईँका चाहिँ विदेशीहरू पर्यटकहरूलाई पनि भेटघाट हुन्छ, साथीहरू हुन्छ। त्यस्तै नेपालबाटै गएर बसेका, विदेशमा बसेका, पढेका, काम गरेका एनआरएनहरू लगायत अन्य विभिन्न किसिमका साथीहरूसँग, सर्कलहरूसँग हुँदै जाँदाखेरि होइन उहाँहरू एकचोटि सौरा आउनै पर्छ। चितवन भनेको विश्वमै पपुलर ठाउँ हो, चितवन नेसनल पार्क भनेको। त्यस्तै तपाईँको चाहिँ चितवन भन्ने बित्तिकै एउटा अहिले छुट्टै छवि विश्वमा बनाइसकेको छ। त्यसमा पनि सौरा भन्ने फरक विश्वका सबै स्वदेशी विदेशीहरूले एकचोटि भिजिट गर्ने ठाउँको रूपमा अहिले हेरिएको छ र जहाँसम्म लाग्छ सबै नेपालीहरू आइसक्नु भएको छ सौरामा। नआएका नेपालीहरू पनि र विदेशीहरू पनि नेपाल आउँदाखेरि अथवा नेपाली नै अस्ट्रेलिया बसेर 20 वर्ष बसेँ भन्ने पनि नेपाल आउँदाखेरि एकचोटि सौरा पुगौँ भन्ने त्यो किसिमको धारणा भएको कारणले एउटा टुरिज्म सेक्टरको विकासको लागि सेन्ट्रल ग्रुपले हस्पिटालिटीमा पनि हात हालेको छ, जसले गर्दा एउटा डिजिटल पोर्टलबाट विश्वभरि चाहिँ तपाईँको चाहिँ रुमहरू भनौँ खाली छ अथवा चाहिँ बुकिङ छ, फेसिलिटीहरूको बारेमा अवगत गराएर हामीले डिजिटल मार्फतबाट हामीले चाहिँ त्यो रिसोर्ट चलाउने सोचमा अहिले एउटा स्याम्पल रिसोर्टको रूपमा हामीले सुरु गरेका छौँ। अब हाम्रो भवन निर्माणको काम अब तुरुन्तै 1-2 महिनामा हाम्रो सुरु हुन्छ। हाम्रो चाहिँ त्यो नक्सा पासको काम फाइनल हुँदैछ, किनभने 9 तला अन्डरग्राउन्ड सहित 10 तलाको हुने कारणले त्यो हामीले चाहिँ अहिले 5 तलाको एक किसिमको सहमति लिइसकेका छौँ भने अरू सहरी विकास मन्त्रालयबाट हामीले अब 1-2 महिनामै पुरा 9 तलाकै अन्डरग्राउन्ड सहित 10 तलाको फाइनल गरेर हाम्रो चाहिँ दसैँपछि भट्टाभट कन्स्ट्रक्सन काम अगाडि बढ्छ। लाग्छ 3 वर्षमा हामी कम्प्लिट गरेर चौथो वर्षमा त हामीले यसलाई चाहिँ मार्केटमा ल्याउँछौँ। र हाम्रो यो त स्याम्पल हाम्रो हस्पिटालिटी सेक्टरमा हामीले गरेको यो के नगरियो त भन्दाखेरि एउटा हाम्रो त्रिभुवन विश्वविद्यालयको ब्याचलर कोर्स छ बिएचएमको। अर्को कुरो हामी यो क्षेत्रमा पनि अगाडि बढ्न चाहन्छौँ, जुन क्षेत्रमा हामी छौँ कि जुन चाहिँ नेपालमै विश्वमै एउटा पपुलर ठाउँ हो सौरा, एउटा टुरिज्मको हस्पिटालिटीको सेक्टरको भएको कारणले गर्दा हामीले यो स्याम्पल अहिले रिसोर्ट हामीले 10 तलाको गरे पनि हामीले ठुलो भोलि दसौँ बिघा 20औँ बिघा लिएर हामीले त्यहाँ ठुलो नेटवर्कमा चाहिँ हामीले एउटा मेरै नेतृत्वमा विश्वभरिका नेपालीहरूको एउटा चाहिँ सेयर हालेर अथवा आइपिओ खोलेर ठुलो किसिमको चाहिँ होटल रिसोर्टको परिकल्पना भएको भएर हामीले यो सिक्नको लागि पनि र क्षेत्रमा इन्ट्री गर्नको लागि पनि हामीले यो एउटा द्वारको रूपमा चाहिँ हामीले सौरा गेटमै, सौरा जाने बाटोमै हामीले यो सुरु गर्दैछौँ कि यो क्षेत्रसँग हाम्रो पहिचान बनाउनको लागि। यसै क्रममा हामीले अब मेन पावरको काम गर्छौँ, विदेश सबै देशमा विद्यार्थी भिसा पठाउँछौँ, त्यस्तै हामीले रिसोर्ट चलाउँछौँ भनेदेखि पक्कै हामीसँग स्वदेशी विदेशी गेस्टहरू हुन्छ, उहाँहरूलाई चाहिँ प्याकेजको रूपमा चाहिँ विदेश घुमाउन लाने, विदेशबाट प्याकेजको रूपमा यहाँ ल्याउने, त्यस्तै हामीसँग वर्करहरू विदेश जानेहरूलाई टिकेटिङ गर्ने, विद्यार्थीहरू जानेहरूलाई टिकेटिङ गर्ने, विद्यार्थी फर्किँदा टिकेटिङ गर्ने र प्याकेज र टिकेटिङ सेक्टर पनि हामीले गर्नुपर्छ। अब यत्रो ठुलो कम्पनी, यत्रो विचार भइसकेपछि ग्रुप अफ कम्पनीमा टिकट काट्नलाई एउटा ट्राभलमा जाने, अर्कोमा ल भनिदेऊ भन्ने, त्यसले पनि मिनिङ राख्दैन जस्तो लाग्छ, किनभने हाम्रो चाहिँ प्लानिङ ठुलो छ। त्यो भएर हामीले ट्राभल एन्ड टुर्सको कन्सेप्ट ल्याएर central travel and tours private limited हामीले भरतपुरको लागि दर्ता गरिसकेका छौँ। त्यसको कार्यान्वयन पनि अब हामीले अर्को महिनाबाट सुरु गर्दैछौँ, सायद 20-25 दिनमा हामी ओपनिङ गर्नेछौँ ट्राभल एन्ड टुर्स पनि। र त्यस्तै अब हामीले एउटा चाहिँ चितवनलाई, नवलपुरलाई धेरै माया गर्छौँ। म नवलपुर सदरमुकाम काउसितियामा जन्मिएको, मेरो 18-19 वर्ष त्यहाँ बित्यो। अहिले चाहिँ 23-24 वर्ष म भरतपुरमै पढेको, हुर्किएको, मेरो कर्मथलो यो छ र अहिले घर पनि यता छ। दुइटै जिल्ला चाहिँ मेरो एउटै जिल्ला जस्तो लाग्छ। त्यो भएको कारणले यो दुईवटा जिल्ला फेरि नेपालको एउटा मुटु, एउटा सेन्टर ठाउँ परेकोले मेरो सारा कम्पनीहरू पनि सेन्टरबाटै सुरु भएको छ। यो नेपालकै पूर्व पश्चिम उत्तर दक्षिण सेन्टर परेको कारणले मलाई एकदमै माया लाग्छ। र यही ठाउँमा अब तपाईँको एक किसिमले मैले धेरै सामाजिक काम गरेँ, खेलको विकास गरेँ, यहीँका मानिसहरूसँग एउटा चाहिँ व्यवसायीहरूसँग, हरेक सेक्टरका मान्छे मिडियासँग म नजिक भएँ। त्यसले गर्दा फेरि मलाई के छ भने यो क्षेत्रलाई नै एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउनको लागि जसरी चाहिँ रिसोर्टको कुरा आयो, जसरी ओभरसिजको कुरा आयो, जसरी चाहिँ कन्सल्टेन्सी, टियुका कलेजहरू, ट्रेनिङ सेन्टरहरू नेपालभरिका ल्याएर पढाउनको लागि अगाडि बढ्यो, ट्राभल टुर्स प्याकेजका कुराहरू अगाडि बढ्यो। त्यसै क्रममा real estate centre real estate and housing company private limited जुन चाहिँ 8 वर्ष अगाडिदेखि नै दर्ता भएर सञ्चालनमा छ, एक्टिभली अब यसले काम गर्दैछ कि विदेशीलाई त यहाँ जग्गा किन्नुहोस् गर्नुहोस् भन्दा पनि व्यवसाय गर्नुहोस् भन्न मिल्छ, तर नेपालीहरू जो विदेश जानुभएको छ उहाँहरूलाई टार्गेट गरेर जापान, युके, अमेरिका हामीले पठाएका विद्यार्थी अथवा अरूले पठाएका विद्यार्थी यहाँ हेरेर लगाएर हरेक विदेशमा भएकालाई एउटा टुक्रो जग्गा, एउटा घर चाहिँ सानो भए पनि 1 करोडको भए पनि एउटा चितवन नवलपुरमा बनाइदिनुहोस् है, भरतपुरमा बनाइदिनुहोस् अथवा चाहिँ सौरामा बनाइदिनुहोस्, चितवन नवलपुर जिल्ला जहाँ बनाउँदा पनि हुन्छ भनेर चितवन नवलपुर सेन्टर पनि भएको, चामिङ पनि भएको, एउटा नमुना ठाउँ भइसकेको र यसको चितवनको चाहिँ वर्ल्ड वाइड फेमस अगाडि बढेको र विश्वभरि चितवने नै सबैभन्दा अगाडि पुगेको पनि एउटा उदाहरण छ। मैले घुम्दै जाँदाखेरि पाएको कारणले सबै झापा घर छ भने पनि अस्ट्रेलियामा घर किनिसकेको छ भने पनि, जापानमा किनिसकेको छ भने पनि, एउटा व्यवसाय गर्दैछ भने पनि उहाँहरूलाई चाहिँ एउटा टुक्रो चाहिँ चितवनमा किन्नु होला, एकचोटि भिजिट गर्नुपर्ने ठाउँ हो, राम्रो ठाउँ हो, हाम्रो ठाउँ हो र यहाँ चाहिँ एकचोटि एउटा घर छ भनेर तपाईँकै हाइट बढ्छ, पहिचान बन्छ। एकै ठाउँमा काठमाडौँमा 5वटा घर बनाउनुभन्दा एउटा घर चाहिँ चितवनमा गरिदिनुहोस् है, नवलपुरमा गरिदिनुहोस् है भनेर भन्नको लागि centre real estate and housing private limited पनि अगाडि बढेको छ, जसलाई मैले नै लिड गर्दैछु र जसले चाहिँ तपाईँको विश्वभरिका नेपाली विश्वभरि गएका नेपालीहरूलाई एउटा टुक्रो कि एउटा घर एउटा सानो भए यहाँ बनाओस् भनेर भन्नको लागि मानव मैले नै पठाएको छु 5-7 हजार विद्यार्थीहरू हरेक देशमा, अरूले पठाएको छ, लाखौँ विदेशमा छन्, जापान, युके, अमेरिका लगायत। अन्त उहाँहरूलाई यहाँ चितवनमा भिजिट गराउने, 100जना भिजिट गराउन मैले सकेँ भने 100जनामा 2जनालाई मात्रै घर किन्नुहोस् भनेर उहाँहरूलाई चाहिँ मैले चाहिँ किनाएँ मेरो रियल इस्टेटबाट भने त्यो ठुलो सफलता हुनेछ र जहाँसम्म लाग्छ त्योभन्दा धेरै ठुलो सफलता हुनेछ, मैले त्यो अपेक्षा गरेको छु। त्यो भएर सेन्ट्रल ग्रुप अफ कम्पनीमा real estate, central real estate housing कम्पनीको पनि सुरुवात गरिएको छ।
जस्तो तपाईँहरूले चाहिँ जुन यो अरू सेक्टरमा चाहिँ हात हाल्दै हुनुहुन्छ जस्तो होइन, तपाईँको चाहिँ अब यो शैक्षिक क्षेत्रमा चाहिँ तपाईँहरूले जसरी फड्को मार्नुभयो त्यही रेसियोमा तपाईँहरूले चाहिँ अरू क्षेत्रमा पनि काम गर्ने एउटा उद्देश्यसहित अगाडि बढ्नु भएको छ। अहिले पछिल्लो समयमा आर्थिक मन्दी लगायत व्यवसायहरू पलायनका कुराहरू छन्, विविध कुराहरू छन्। यस्तो अवस्थामा पनि तपाईँहरू चाहिँ यसरी उत्साहित भएर चाहिँ यो विभिन्न क्षेत्रमा नेपालका विभिन्न सेक्टरहरूमा लगानी बढाउँदै जाने, उत्साह थप्दै जाने अवस्था चाहिँ कसरी बन्यो अथवा चाहिँ त्यो अवस्थामा चाहिँ सेन्ट्रल कलेज अथवा सेन्ट्रल ग्रुप चाहिँ किन अगाडि बढ्यो?
अब सेन्टर ग्रुप जुन सुरुवात भयो central college of vocational training private लिमिटेडबाट, जुन एब्रोड स्टडीको कामबाट अगाडि बढ्यो, उच्च शिक्षामा हजारौँ विद्यार्थीहरू पठाइसक्यो। ट्याक ट्याक भिसा दिने भनेपछि सेन्ट्रल कलेजलाई नै बुझिन्छ अहिले चितवन नवलपुरमा र देशैभरि बुझ्न थालिसक्यो। र त्यसैबाट कमाएको पैसाबाट सुरुवात भएको यो सेन्ट्रल ग्रुप अफ कम्पनीज हो, जसले अहिले वार्षिक 15 करोड हाराहारी कारोबार गरिरहेको छ विदेश विद्यार्थी पठाएर। र यो कम्पनीले अब के छ भन्दाखेरि नेटवर्क पनि बनाएको छ, नेटवर्क विश्वभरि नेटवर्क बनाइसकेको छ। त्यो नेटवर्कलाई प्रयोग गरेर सबैलाई कति फ्रेन्चाइजिजको क्रममा, कति सेयर होल्डरको क्रममा, कति बिजनेस पार्टनरको क्रममा अब गरियो भने नै अब सफल हुन्छ। एक्लै एकजनाले मात्रै गरेर यो पोसिबल छैन। यो ग्रुप अफ कम्पनी भनेको चाहिँ टिमले गर्ने काम हो र विश्वभरि नेटवर्क गरेर गर्ने काम हो। र
यो भनेपछि यो ग्रुपमा अब चाहिँ वाइबी पौडेल मात्र छैन कि एउटा टिम नै छ र त्यो टिम मार्फत अब अलिकति विभिन्न क्षेत्रमा चाहिँ हामी लगानी विस्तार गर्दैछौँ।
हजुर, अब यो टिममा त वाइबी पौडेल central college of vocational training प्राइभेटमा वाइबी पौडेल थियो र अब त टिममा छ, वाइबी पौडेल मात्रै त्यहाँ छैन। र यो सबैमा अहिले बीसौँ वाइबी पौडेलहरू इन्ट्री भइसक्यो। अब मैले लाग्छ हजारौँ वाइबी पौडेलहरूको यो टिममा, यो ग्रुप अफ कम्पनीमा इन्ट्री हुँदैछ। त्यसको चाहिँ एउटा के हुन्छ भने प्लान, त्यसको खाका, त्यसको मास्टर माइन्ड चाहिँ मैले तयार गरिदिएको छु, त्यसको चाहिँ ब्लु बुक मैले तयार गरिदिएको छु। र यसमा चाहिँ अब हजारौँ वाइबी पौडेलहरू हामीले विश्वभरि पठाएका विद्यार्थी, हजारौँ विद्यार्थी जापान पठाएका लगायत विश्वभरि पठाएका विद्यार्थीहरू मेम्बर हुनेछन् र अन्य पनि इच्छुकहरू मेम्बर हुनेछन् र चितवन नवलपुरका हरेक व्यवसायीहरू यसको मेम्बर बनाउने र यसलाई चाहिँ एउटा नेटवर्क तरिकाले चलाउने कुरामा अगाडि बढेको छ। यसैको एउटा मैले उदाहरण तपाईँलाई दिँदैछु कि हामीले अब central college of vocational training private limited जुन सफल कम्पनी छ एउटा एब्रोड स्टडीको लागि र तालिम भाषाको लागि, यो कम्पनीको हामीले अब एक वर्षभित्रै नेपालमै 100+ फ्रेन्चाइजिजहरू खोल्दैछौँ र नेपालभरि नै। अब सेन्ट्रल कलेज भरतपुरमा मात्रै होइन, सेन्ट्रल कलेज पूर्व झापादेखि पश्चिम महाकालीसम्म र तपाईँको काठमाडौँदेखि हरेक ठाउँमा एक वर्षमै हामीले 100+ बनाउँछौँ। हामीले 2-3 वर्षमा हामीले 200-300 सेन्ट्रल कलेजहरू बनाउँदैछौँ, फ्रेन्चाइजी डेभलप गर्दैछौँ, जसमा हामीले एउटै फ्रेन्चाइजीमा हामीले 10-15वटा मेम्बरहरू राखेर फ्रेन्चाइजिज खोल्दैछौँ, लोकल दर्ता गरेर त्यहीँको लाइसेन्स लिएर हामीसँग काम गर्ने एउटा नेटवर्क डेभलप गर्दैछौँ। र त्यस्तै यो सेन्ट्रल कलेज अब यो चितवन ठाउँबाट अगाडि बढ्यो। पहिला हाम्रो काठमाडौँमै थियो 14 वर्षसम्म, 2 वर्षको लागि central college of vocational training Chitwan आयो र चितवनमा अहिले काम गरिरहेको छ र चितवन नवलपुरमा काम गरेर यसले धेरै काम गरेर सफलता लिइसक्यो। अब यो ठुलो ठाउँमा यसको हेड अफिस अब काठमाडौँ सार्दैछ सेन्ट्रल कलेजले, एक महिनाभित्रै असोजभित्रै यसले हेड अफिस काठमाडौँ सार्दैछ र काठमाडौँ सरेपछि देशैभरि फ्रेन्चाइजी दिँदैछ र चितवनमा पनि सेन्ट्रल कलेजकै सिस्टर कम्पनी फ्रेन्चाइजी बस्दैछ। अब central college of vocational training अगाडि काठमाडौँ जाँदैछ र यो फ्रेन्चाइजिजहरूले सिस्टर कम्पनीहरूले सबैले देशैभरिका 100, अहिले त हामीसँग 6-7वटा छन्, अब 100+ हुनेछन्, यी सबैले सेन्ट्रल कलेजबाटै काम गर्नेछन्।
सेन्ट्रल कलेजलाई नै आफ्नो बाउ कम्पनी मानेर काम गर्नेछन्। यो चरणमा अब यो ठाउँ के हुन्छ भन्दा हामीले चितवनमै पनि, माडीमा, पर्सामा, नवलपुरको पनि मध्यबिन्दुमा, त्यस्तै हामीले अमरपुरीमा हामीले फ्रेन्चाइजिसको र चनौलीमा फ्रेन्चाइजिसको हामीले चाहिँ अगाडि बढाउन लागिसकेका छौँ। फाइल शाखा खोल्दैछौँ एक किसिमले। शिक्षा मन्त्रालयबाट शाखा दिँदैन, त्यही भएर त्यहाँ एउटा लोकल कम्पनी दर्ता हुनुपर्छ जसले चाहिँ सामाजिक विकास मन्त्रालयबाट लाइसेन्स लिएको हुनुपर्छ। त्योसँग मिलेर सेन्ट्रल कलेज काम गर्छ। र अब यो भरतपुरको पनि सेन्ट्रल कलेज, अर्को central college, central education and migration service दर्ता भइसकेको छ यो भरतपुर ओह्रालोमा। त्यसले सेन्ट्रल कलेजसँग काम गर्छ। सेन्ट्रल कलेज अब पुतली सडक काठमाडौँमा अब असोजबाट रहनेछ र यसरी देशैभरि सयौँ सेन्ट्रल कलेज रहनेछन्, फ्रेन्चाइजिजहरू र सिस्टर कम्पनीहरू रहनेछन् जसले काठमाडौँसँग मिलेर सेन्ट्रल कलेजसँग मिलेर काम गर्नेछ। र सेन्ट्रल कलेजले अहिले यही परिप्रेक्ष्यमा अहिले धेरै काम, सामाजिक काम, खेलको विकास काम, प्रचारका कामहरू चितवन नवलपुरमा गरिसकेको छ। यसलाई अब सेन्ट्रल कलेजले केही समय यो स्टप गर्दैछ, किन यो काठमाडौँ जाँदैछ, ठुलो ठाउँमा जाँदैछ, देशैभरि फैलिँदैछ। यो बिजनेसलाई चाहिँ देशभरि र विदेशभरि, जस्तो जापानमा हाम्रो सम्पर्क कार्यालय छ, अस्ट्रेलियामा सिडनीमा हाम्रो लगभग केही समय हामी ओपनिङ गर्दैछौँ, त्यस्तै अन्य देशहरूमा नि आवश्यकता अनुसार हामीले सम्पर्क कार्यालयहरू विस्तार गर्दैछौँ। र सेन्ट्रल ग्रुप अफ कम्पनीले यहाँ नेपालमा मात्रै नभएर अस्ट्रेलियामा, जापानमा पनि कलेजहरू खोल्ने, अन्य व्यवसाय गर्नेमा तपाईँको चाहिँ लगानी गर्ने कुरामा सोच्दैछ इन the future. त्यहीँका हाम्रा विद्यार्थीहरू, त्यहीँका एनआरएनहरूसँग मिलेर एउटा ग्रुप अफ कम्पनीमा उता पनि व्यवसाय गर्ने, यता पनि व्यवसाय गर्ने, उता पनि सम्पर्क कार्यालयहरू खोल्ने ठुलो नेटवर्कमा अब सेन्ट्रल कलेज अगाडि बढ्दैछ। यसको चाहिँ तपाईँको ब्लु प्रिन्ट तयार भइसकेको छ, मास्टर प्लान तयार भइसकेको छ, यसको चाहिँ सबै कुरा भइसकेको छ र यसलाई अब कार्यान्वयनमा मात्र बाँकी भएको कारणले अब यसलाई चाहिँ मैले लिड गरेर यसलाई अगाडि बढाउँदैछु। आशा छ सेन्ट्रल कलेजले यो मैले एउटा के धारणा छ भने अरब कमाउनको लागि अरब जानु पर्दैन। जस्तो मैले यति दुःख गरेको छु अहिलेसम्म, यति चितवन नवलपुरका सबैले देख्नु भएको छ, मैले सरकारलाई राजस्व तिरेर सरकारका नियम कानुन मानेर सबै फलो गरेर मैले लगभग करोडौँ कमाइसकेको छु र म अब अरबमा जानको लागि कुनै समस्या देख्दिनँ। मेरो यत्रो मास्टर प्लानहरू छ, सक्सेस प्लानहरू छ र तपाईँले सोधेको क्वेसनमा धेरै मन्दी लागेको छ, धेरै पलायन हुँदैछ, विदेश जाँदैछ, धेरै व्यवसायहरू खस्किँदैछ, हो गर्न नसक्नेहरू, प्लानिङमा नभएकाहरू, धेरै कुराहरूले समस्या परेको छ। एउटा विभिन्न किसिमका प्लानिङदेखि नेटवर्क नभएकाले गर्दा फेरि भएको छ। अर्को राज्य पक्ष पनि यस्तो चाहिँ किसिमको राजनीतिक तपाईँको समस्या छ, अब प्रशासनिक समस्या छुट्टै छ, यहाँ धेरै समस्याहरू छ। यो समस्याका बावजुद पनि हामी आजसम्म सफल छौँ र हाम्रो प्लान सफल छ। हामीले यसलाई जुधेर सफल गराउनुपर्छ र तपाईँको मैले भनिसकेँ, अब सफल हुनको लागि अरब कमाउनको लागि अमेरिका भन्ने देश जानु पर्दैन, अरब भन्ने देश जानु पर्दैन, कुनै फटाइ गर्न पर्दैन, कुनै केही गर्न पर्दैन। एउटा हामीले राम्रोसँग काम गऱ्यौँ, मिहिनेत गऱ्यौँ, एउटा समाजसँग जोडिएर काम गऱ्यौँ भने यहाँ सफलता छ भन्ने कुरा अहिले म जिरोबाट अहिले करोडमा चलिरहेको छु भने अब यही करोडबाट म अरब हुने हो। जिरोबाट करोड कमाउनु त धेरै गाह्रो थियो, तर अब करोडबाट अरब त यो चुट्कीमा अगाडि बढिहाल्छ, त्यो चाहिँ स्योर छ। त्यसले गर्दा फेरि मैले यो भन्दैछु, यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
तपाईँले यो बिचमा थुप्रै सङ्घ संस्था, थुप्रै क्लबहरू, थुप्रै खेलकुद क्षेत्रहरू, सामाजिक क्षेत्रहरू होइन, स्वास्थ्य क्षेत्रहरू होइन मा पनि तपाईँले सेन्ट्रल कलेजले जुन सामाजिक उत्तरदायित्व अन्तर्गत सहयोग गर्यो, थुप्रै सहयोगहरू पनि गर्यो। सम्भवतः चितवनमा त राज्यका निकायले गर्न नसकेको सहयोग, राज्यका निकायहरूले गर्न नसकेको सहकार्य सेन्ट्रल कलेजले गर्यो भनेर भन्ने पनि गरिन्छ। खास किन चाहिँ सेन्ट्रल कलेजलाई यसरी चाहिँ सामाजिक क्षेत्रमा काम गर्नलाई चाहिँ उत्प्रेरणा जाग्यो र यसरी चाहिँ निरन्तर सामाजिक क्षेत्रमा चाहिँ काम गर्यो?
अब यस्तो छ, म आफूले नै अब यहीँ भएर नै केही गर्न सकिन्छ, चितवन नवलपुरबाटै गर्न सकिन्छ भनेर मेरो पढाइ पनि यहीँ भरतपुरमा गरेको हो। 10सम्मको पढाइ नवलपुरमा गरेको काउसुदीमा, त्यसपछिको डिग्रीसम्मको पढाइ मैले यहीँ गरेँ र यहीँको समाजसँग जोडिएँ। समाजसँग जोडिए नै समाजको विकास पनि हुने, उत्तरदायित्व वहन पनि हुने, व्यवसाय पनि बढ्ने र भोलि के छ भने यो समाजको एउटा नेतृत्व गर्न पनि एउटा योग्यता मिल्दै जाने। यो हरेक कुराले गर्दाखेरि मलाई प्रेरणा के मिल्यो भने चितवन नवलपुरलाई र आधा तनहुँलाई तनहुँको चाहिँ देवघाटलाई आधार बनाएर मैले आधार स्तम्भ बनाएर मैले आफ्नो व्यवसायदेखि सामाजिक उत्तरदायित्वदेखि एउटा चाहिँ भोलिको चाहिँ राजनीतिक फ्युचर नेतृत्वदेखि त्यो कुरालाई सोचेँ र मैले सक्ने गरेँ। र मेरो गराइले चितवन नवलपुरमा हरेक सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, खेल मात्रै होइन, अन्य सामाजिक सङ्घ संस्था लगायत कलेज स्कुलका एक्टिभिटिज लगायत हरेक कुरा, इभन मिडियाका सेक्टरहरू पनि भयङ्कर चलायमान भएकै हुन्, भइरहेकै छन्। र यो के छ भन्दाखेरि यो मैले मेरो ठाउँ हो भनेर सोचेको भएर मैले यसलाई फोकस गरेर काम गरेको थिएँ। हुन त मेरो व्यवसाय बुटवल पोखरा पनि छ, अन्य देशका अन्य ठाउँहरूमा पनि छ, तर मैले यो ठाउँलाई जति चाहिँ तपाईँको उत्तरदायित्व वहन गरेँ र हरेक दृष्टिकोणले अन्य ठाउँलाई मैले गर्न सकिनँ, गर्न चाहँदा चाहँदै पनि सबै कुरा सबै पोसिबल छैन। र अब म काठमाडौँ जाँदैछु, अब मैले काठमाडौँमा हेड अफिस खोलेर सेन्ट्रल कलेज काठमाडौँ सार्दैछु र काठमाडौँलाई फोकस गरेर देशैभरि सेन्ट्रल ग्रुप अफ कम्पनीजको रूपमा अगाडि बढ्दैछ विभिन्न व्यवसायमा र देशैभरि मैले यस्तो उत्तरदायित्व वहन गर्दै जानुपर्नेछ र सामाजिक कामहरू गर्दै जानुपर्नेछ, व्यावसायिक प्रबन्धनको प्रचारहरू, व्यवसायको चाहिँ प्रबन्धन गर्दै जानुपर्नेछ। अब त्यो कुरा पनि अब अहिलेसम्म जति सकेको थिएँ चितवन नवलपुरलाई टार्गेट गरेर गरेको भएर अत्याधिक सहयोग गरेको यो चलायमान गराएको थिएँ। अबका दिनमा चाहिँ यत्तिको यो हुन सक्दैन, तर अति आवश्यक कुराहरूमा चाहिँ अब हाम्रो चाहिँ सिस्टर कम्पनीहरू, फ्रेन्चाइजी कम्पनी हुन्छ, हेड सेन्ट्रल कलेज र म काठमाडौँ गए पनि यहाँ हाम्रो सिस्टर कम्पनी रहनेछ र उसले चाहिँ यो कुरालाई केही हदसम्म सहयोग गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
यो बिचमा चाहिँ तपाईँ किन अलिकति कम, जस्तो अब चाहिँ फेरि अलिकति सामाजिक क्षेत्रमा अन्य क्षेत्रहरूमा जुन सेन्ट्रल कलेजले सेन्ट्रल ग्रुपले जुन लगानी गरिरहेको थियो त्यसलाई चाहिँ किन चाहिँ अलिकति खुम्चाएर फेरि अब तपाईँको काठमाडौँ अलि बाहिरी उसमा चाहिँ जान थाल्यो, यो अलिकति प्रश्न भयो।
अब सेन्ट्रल कलेज चितवन नवलपुरबाट अगाडि बढ्यो, सफल भयो, म आफू पनि यहाँबाट सफल भएँ। अब यो ठाउँ हाम्रो लागि सानो हुँदै गयो, यहाँ हामीले धेरै सामाजिक काम गऱ्यौँ, यहाँको व्यवसाय पनि गऱ्यौँ, यो हाम्रो कन्टिन्यू जान्छ। र अब हामीले फ्रेन्चाइजिज 1100 प्लस हामीले चाहिँ फ्रेन्चाइजिजहरू ब्रान्चहरू एउटा खोल्ने कन्सेप्टमा अगाडि बढ्यौँ, विदेशमा शाखाहरू खोल्ने अगाडि बढिसकेपछि अब काठमाडौँ राजधानी सहर ठुलो ठाउँमा जानुपर्ने भयो, देशभरि फैलिने र विदेशभरि फैलिनको लागि। अब राजधानी भनेपछि राजधानी नै हुन्छ। त्यो कारणले गर्दाखेरि हामी अझै बढ्नको लागि र हाम्रो नेटवर्क अफ ग्रुप अफ कम्पनीमा अझै प्रोग्रामहरू थप्नको लागि, अझै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ चिन्नको लागि हामीले चाहिँ गरेका छौँ। तर हामीले चितवन नवलपुरलाई नै रिसोर्टको कुराहरू हामीले चाहिँ अब यो अहिलेको सुरुवातको रिसोर्ट गरे पनि र चितवन नवलपुरलाई नै हामीले बढी हिजोदेखि नै भएको भएर फोकस त हुन्छ र धेरै लगानीहरू हाम्रो चितवन नवलपुरमै बढी हुनेछ। तर यति मात्रै नभएर अब देशैभरि हामी फैलिने भइसकेपछि, विदेशैभरि फैलिने भइसकेपछि हाम्रा विदेशमा पनि कलेज खुल्छन्, यहाँ पनि बढ्छन्, यो कुराहरू हुन्छ। र समयको माग अनुसार हामीहरू व्यवसाय बढ्दै गएको, हामी ग्रुप अफ कम्पनीमा परिणत हुँदै गएको र ठुलो भिजन देखिसकेको कारणले हामी एक किसिमले अब काठमाडौँमा पनि हाम्रो पहिचान यस्तै चितवन नवलपुर जस्तै बनाउनु पर्ने कारणले हामी फैलिँदैछौँ।
पछिल्लो समय अब अलिकति यो जुन युवा शक्तिहरू पलायन हुने, जस्तो यो चाहिँ कन्सल्टेन्सीहरूले होइन, अब मेन पावरहरूले नेपाली युवाहरूलाई विदेशमा बेचे होइन, पठाए, नेपालमा खाली गरे भनेर एक किसिमको आरोप आउँछ नि तपाईँहरूलाई होइन, यो प्रति तपाईँको धारणा चाहिँ के हो खास?
अब यस्तो छ, नेपाली युवाहरू नेपालमा अहिले के छ भन्दाखेरि यो वातावरण बिग्रिँदै गएको छ, राजनीतिक वातावरण बिग्रिँदै गएको छ, विकासका चरण भएका कल कारखानाहरू सबै बन्द भएका छन्, खुल्न सकेका छैनन्। प्राइभेट व्यवसायले एउटा कुनै चाहिँ अरब एउटाले कमाएर होस् अथवा लोन लिएर होस्, एउटा किसिमको करोडौँ रुपियाँ लिएर कुनै व्यवसाय गर्छु, सिङ्गल गर्छु भने तपाईँका यहाँका कि हरेक किसिमले यहाँ तपाईँको चाहिँ एउटा घेर्ने, सहयोग माग्ने, एक किसिमले च्याप्ने कामहरू भइरहेको छ। र यहाँका प्राइभेट कम्पनीहरू, होटलहरू जस्तो कि एउटा इक्जाम्पलको लागि ठुला ठुला कारखाना त अब एक किसिमले हराउँदै गए, अब राज्यका विभिन्न कारण हुन सक्छन् भने साना साना व्यवसायहरू एउटा मन्दीमा जाँदै गएका छन्। अर्को चाहिँ ब्याङ्कको ब्याज बढी छ, अर्को किसिमले चाहिँ यहाँ व्यवसाय त्यस्तो छैन, अर्को उधारोमा जाने काम छ, अर्को चाहिँ राज्यले चाहिँ विभिन्न वातावरण नबनाइदिने कुरा भएको छ। त्यसले गर्दा फेरि धेरै पलायन हुँदै गएका छन् र यो एकदमै अझै बढ्नेवाला छ। नेपालमा एउटा व्यावसायिक वातावरण हराउँदै गएको छ। अब सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङबाट सुरु भएको संस्था अब सेन्ट्रल ग्रुप अफ कम्पनीजमा गएर यसले टियुका कार्यक्रम, सिटिबिटीका कार्यक्रम, ओभरसिजका कार्यक्रम, रिसोर्टका कार्यक्रम, रियल इस्टेटका कार्यक्रम, गार्मेन्ट कम्पनीका कार्यक्रम, कन्सेप्ट, मिडिया हाउसको कन्सेप्ट, हरेक कुरा अगाडि बढाइरहेको छ। र यसै सिलसिलामा अब के छ भन्दाखेरि हामीले सीमित ठाउँ चितवन र नवलपुरलाई, चितवनलाई मात्रै हामीले एउटा आकार लिएका थियौँ, आधा नवलपुर चितवनलाई अथवा चितवन नवलपुरलाई लिएका थियौँ र हामीले यसमा चाहिँ डिजिटलबाट पनि गएका थियौँ, फिजिकलबाट पनि गएका थियौँ, होलिङ बोर्डहरू, वाल पेन्टहरू अनि पोल्का बोर्डहरूबाट पनि गएका थियौँ भने अब हामी एक महिनाभित्रै सेन्ट्रल कलेजलाई, हेड अफिसलाई हामीले चाहिँ काठमाडौँ पुतली सडक लाँदैछौँ। लैसकेपछि ऊ देशभरि विदेशभरि फैलिँदैछ। यो ठुलो कम्पनी, सफल कम्पनीको रूपमा अगाडि बढिसकेको छ, ब्रान्डिङ कम्पनीको रूपमा अगाडि बढिसकेको छ। यो ब्रान्डै काफी छ भने जस्तो भएको छ र यसले ठुलो धेरै मेम्बरहरू, धेरै फ्रेन्चाइजीहरू थप्दैछ, टिममा धेरै मेम्बरहरू ल्याउँदैछ, सयौँ वाइबीहरू अगाडि बढ्दैछन्। यसै क्रममा हामीले अब चाहिँ यो फिजिकलबाट एउटा ठाउँलाई मात्रै, एउटा पालिकालाई मात्रै, एउटा जिल्लालाई मात्रै हेरेर हुँदैन, यो देशैभरि यो भन्दा नि यो पोसिबल पनि छैन। यो होलिङ बोर्डहरू के हुन्छ भन्दाखेरि धेरै महँगा छन्, विभिन्न किसिमका प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ बनाउनको लागि र अब त्यसरी गर्न सकिँदैन कि अब यो डिजिटलबाट जाँदा, अनलाइनहरूबाट जाँदा, न्युजहरूबाट जाँदा, बुस्टहरूबाट जाँदा अब सेन्ट्रल कलेजले त अब तपाईँको मार्क अब तपाईँको चाहिँ पैसा तिर्न अथवा बुस्ट गर्नको लागि अब अनुरोध गर्दैछ। केही बुस्टहरू गरिरहेको छ। अब बुस्टबाट, सामाजिक सञ्जालबाट, न्युजबाट र तपाईँको चाहिँ यो बाट नै अब चाहिँ अनलाइनहरूबाट अगाडि बढ्ने, डिजिटलबाट अगाडि बढ्ने, जसमा चाहिँ अब 1 करोड खर्च हुन्थ्यो भने 10 लाख रुपियाँले त्यो काम बन्छ, त्यसको 10 गुणा काम बन्ने हामीले देखिसक्यौँ। म संसारभरि घुम्दा पनि डिजिटल मिडियाले नै संसार चलेको रहेछ। एउटा जापानको एउटा होटल बुक गर्नु पऱ्यो भने अहिले भर्खरै यहाँबाट मैले बुक गर्छु, अस्ट्रेलियाको गर्नु पऱ्यो भने बुक गर्छु, एउटा चाहिँ तपाईँ सपिङ सेन्टरमा जानु पऱ्यो के छ छैन यहीँबाट हेरिन्छ, डिजिटलबाट गएर अर्डर गरिन्छ, सबै कुरा डिजिटल भइसकेको कारणले सेन्ट्रल कलेज पनि सफल कम्पनी भएको कारणले अब यसले तुरुन्तै यो होलिङ बोर्डहरू सबै देशैभरिका होलिङ बोर्डहरू, त्यो पोलका बोर्डहरू र वाल पेन्टहरू हटाउँदैछ र सबै डिजिटलबाट अब मात्रै गर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढिसकेको छ र हामीले एक किसिमले खर्चको रूपमा पनि अहिले नेपालभरि हाम्रा चाहिँ 6-7वटा सिस्टर फ्रेन्चाइजिज कम्पनीहरू छन् र सेन्ट्रल कलेजका यी सबै गर्दाखेरि आफ्ना अफिसका बोर्ड र अन्य होलिङ बोर्ड, पोलका बोर्ड सबैतिर गर्दाखेरि हामीले लगभग करोडको हाराहारी हाम्रा सिस्टर कम्पनी र सेन्ट्रल कम्पनीले एउटा के अरे खर्च गरिरहेको थियो, जसमा ट्याक्सै 20-30 लाख हाराहारी परेका थिए भनेदेखि अब त्यही अब सानो एमाउन्टले 10 लाखले चाहिँ अब यो गेन गर्नेमा सेन्ट्रल कलेज अगाडि बढेको छ र अब 15 दिन एक महिनामा सेन्ट्रल कलेजका देशैभरि चितवन, नवलपुर लगायत देशैभरिका होलिङ बोर्डहरू, पोलका बोर्डहरू र वाल पेन्टहरू हट्दै जानेछन् र हटाइनेछ। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद कृष्ण सर, नारायणी अनलाइनलाई र ग्रुपलाई, नारायणी मिडिया ग्रुपलाई, हाम्रो घना सरलाई लगायत सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकबिन, आज हामी सेन्ट्रल ग्रुपका अध्यक्ष, चितवनका सफल शैक्षिक व्यक्तित्व, सामाजिक व्यक्तित्व यज्ञ विलास पौडेल वाइबी, उहाँको नाम नै काफी छ। उहाँसँग आज हामीले समग्र रूपमा उहाँको यो सेन्ट्रल ग्रुपको पछिल्लो समयमा सेन्ट्रल ग्रुप मार्फत जुन विस्तार देशभर एउटा चाहिँ व्यवसाय विस्तारको उहाँको योजना र पछिल्लो गतिविधिका विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। आजको श्रृङ्खलाबाट म कृष्ण आचार्य पनि बिदा हुन्छु। नमस्कार।